नेपाल सिएन न्युजमा यहाँहरू सम्पूर्णलाई म एलेन काजी कार्कीको नमस्कार र हेल्थ सो अन्तर्गत आज हामी आस्थमा, जसलाई चाहिँ सिओपिडी र नेपालीमा चाहिँ दम रोग पनि भन्ने गरिन्छ, यसको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। र आज हामीले नियमित गेस्टका रूपमा निम्त्याएका छौँ senior physician sir doctor Kalyan Sapkota र सरलाई स्वागत छ सर।
हजुर, धन्यवाद छ।
र सर, एकदम सामान्य भाषामा चाहिँ यो दम रोग अर्थात् सिओपिडी भनेको चाहिँ के हो सर?
सुरुमा दम भनेको के हो भन्नुभन्दा पहिला पनि यो चाहिँ एउटा फोक्सोको रोग हो। यसमा हामीले चाहिँ फोक्सो भन्दा बित्तिकै श्वास नली अथवा चाहिँ श्वास प्रश्वास आदान प्रदानसित सम्बन्धित एउटा अङ्ग हो। जस्तै श्वास प्रश्वास भन्दा बित्तिकै नाकदेखि फोक्सोसम्मको सबै अङ्गहरू हुन्छन्। यसमा चाहिँ विशेष गरी श्वास नली र रगतका कोशिकाहरू र अन्य कोशिकाहरू मिलेर चाहिँ रगतको दूषित हावालाई चाहिँ बाहिर फाल्ने, जसलाई कार्बन डाइअक्साइड भन्छौँ, र बाहिर भएको अक्सिजनलाई जुन शरीरलाई अपरिहार्य छ त्यो चिजलाई शरीरमा लिने काम चाहिँ यो फोक्सोले गर्छ। तर यो दम अथवा आस्थमा अथवा सिओपिडी यी रोगहरूमा चाहिँ के हुन्छ, शरीर यो रगतको यो श्वास नलीहरू बिस्तारै खुम्चिँदै अथवा चाहिँ साँगुरिँदै जान्छन्। यसले गर्दाखेरि र श्वास प्रश्वासको आदान प्रदानमा चाहिँ अलिकति समस्या आउने हुन्छ। यसलाई नै हामीले दम अथवा चाहिँ सिओपिडी अथवा आस्थमा भन्छौँ।
र सर, अब यसको लक्षणहरू चाहिँ जसरी हजुरले साँगुरिँदै जाँदाखेरि चाहिँ सास फेर्न गाह्रो हुन्छ भन्नुभयो, यसका यो कारक तत्त्वहरू चाहिँ के के रहन्छन् सर?
विशेष गरी सबैभन्दा बढी मुख्य कारक तत्त्व यो धुम्रपान सेवन नै हो। तर यसमा दम भन्दा बित्तिकै जुन हामीले नेपालीमा भन्ने दम र अनि सिओपिडी र आस्थमा चाहिँ अलिकति भिन्न खालका रोगहरू हुन्। जस्तै आस्थमा भनेको यो वंशाणुगत जन्मजात नै हुनसक्छ अथवा चाहिँ परिवारमा अरू कसैलाई छ भने उसको बालबच्चाहरूलाई, अनि त्यसपछि चाहिँ सानो उमेरमा बारम्बार इन्फेक्सन, छातीको इन्फेक्सनहरू भइरहेको छ भने पछि अलि वयस्क उमेर भएपछि चाहिँ उसलाई घ्यार घ्यार हुने, खोकी लाग्ने यो हुनसक्छ भनेको यो आस्थमा हो, यो छुट्टै रोग हो। सिओपिडी भनेको चाहिँ जसले लामो समयसम्म धुम्रपान सेवन गर्छ अथवा चाहिँ उनीहरूले जसले चाहिँ यो पोल्युसन, बाहिरी पोल्युसन अथवा घरभित्र हुने पोल्युसन, यो पोल्युसनहरूले जुन फोक्सोमा दीर्घकालीन रूपमा असर गर्छ, यसले चाहिँ यो श्वास प्रश्वास आदान प्रदानमा हुने प्रक्रियामा चाहिँ असर गर्छ। यसले चाहिँ फोक्सोका ती एल्भोलाई भन्ने चिजहरूलाई अलिकति डिस्ट्रोय गरिदिन्छ र श्वास नलीहरूले राम्ररी काम गर्न पाउँदैनन्। त्यसलाई चाहिँ हामीले दम अथवा सिओपिडी भन्छौँ, जुन चाहिँ अलिकति केही उमेर कटिसकेपछि जस्तै 45-50 वर्ष कटिसकेपछि हुन्छ। विशेष गरी हामी चाहिँ आस्थमा भन्दा नि सिओपिडीमा बढी फोकस गर्न आवश्यकता छ, किनभने यो एउटा प्रिभेन्टेबल हो, जसलाई चाहिँ रोकथाम गर्न पनि सकिन्छ र समयमै केही कुराहरू जसले असर गरेर आउँछन्। जस्तै तपाईँले सोध्नुभयो के कुराले चाहिँ यसलाई बढाउँछ भन्ने, त्यो चाहिँ बुँदागत रूपमा भन्नुपर्दा एउटा धुम्रपान सेवन हो प्रमुख र सबैभन्दा एकदम आवश्यक चाहिँ त्यो हो। त्यो बाहेक अरू चाहिँ जुन पहिला पहिला हामीले घरहरूमा चाहिँ यो दाउरा बाल्ने, त्यसको धुवाहरूले गर्दा हुने असर र बाहिरी पल्युसनहरू यसले गर्दा हुने असरहरूमध्ये पर्छ यसको कारक तत्त्व।
र सर, यो प्रदूषणले हो भने त काठमाडौँमा त एकदमै प्रदूषणको मात्रा त धेरै छ, भनेपछि त्यहाँ भएका मान्छेहरू चाहिँ सबैलाई दम हुन्छ भन्न सकिन्छ त?
त्यो हुँदैमा दम भइहाल्दैन, तर त्यसले चाहिँ पछि दीर्घकालीन रूपमा चाहिँ फोक्सोको असरहरू चाहिँ ल्याउँछ। अहिले भर्खर केही दिन अगाडि नै एउटा अनुसन्धान गर्दाखेरि काठमाडौँको हावाहरूमा विशेष गरी बिहान र बेलुकाको हावाहरूमा चाहिँ 2.5 न्यानो पार्टिकल्स भन्ने, त्यो पार्टिकल्सभन्दा सानो साइजहरू चाहिँ धेरै कणहरू हावामा देखिएका छन्। अब अर्को कुरा के छ भने जस्तै हामीले जुन श्वास प्रश्वास लिएर आउँछौँ, ठुलो धुलोका कणहरू चाहिँ हाम्रो नाकमै अथवा चाहिँ खकारमै बिचमै श्वास नलीमा अड्केर बस्छन्। जुन एकदमै सानो कणहरू हुन्छ त्यो चाहिँ हावासितै आवत जावत गर्छन्, तर बिचको कणहरू चाहिँ फोक्सोमा गएर बस्छ। अनि फोक्सोमा एकचोटि गएर बसेपछि ती के कणहरू चाहिँ जहिलेसुकै त्यहीँ बसिरहेको छन् र दीर्घकालीन रूपमा चाहिँ असर हुन्छ। यसको असर भर्खरै देखिँदैन। जस्तै काठमाडौँको प्रदूषणको हिसाब चाहिँ अहिले देखिँदैन, आजको 20 वर्षपछिको अर्को सन्ततिमा चाहिँ कम उमेरमा बारम्बार रुघाखोकी लाग्ने, बारम्बार इन्फेक्सनहरू भइराख्ने, अनि छिट्टो कम उमेरमा चाहिँ दमका। अहिले हामीले पनि जुन गाउँघरमा बस्ने बिरामीहरूभन्दा नि सहरमा बस्ने बिरामीहरूमा चाहिँ अलिक भिन्न खालको दमको रोगहरू, भिन्न खालको श्वास प्रश्वासको समस्याहरू देखिन्छ, जुन चाहिँ अलिक कम उमेरमा अलिक कडा रूप भएर। सायद यो हामीले विस्तृत रूपमा अनुसन्धान त गरेका छैनौँ, तर यो एउटा कारक तत्त्व चाहिँ हो।
र सर भर्खरै हिजो भर्खर मैले त न्युजमा पनि सुनेको थिएँ सर, अहिले त काठमाडौँमा त बिहानको मर्निङ वाक चाहिँ गर्न त्यहाँ काठमाडौँ महानगरपालिकाले चाहिँ ब्यान्डै लगाएको पनि छ अरे त्यो चाहिँ।
एकदमै हो। पानीको बाष्पसित मिसियो भने चाहिँ त्यो लामो समयसम्म पनि हावामै बसिराख्ने हुन्छ। हामीले केही वर्ष अगाडि यो चाइनामै एउटा सिटी केही समयसम्म स्कुलहरू नै बन्द गरेको सुनेका थियौँ। अघिल्लो सालै इन्डियाको न्यू दिल्लीमै विद्यालयहरू नै बन्द गर्नु परेको अवस्था थियो। केही दिनमा केही समयमा हामीले विस्तृत अनुसन्धान नगरेर काठमाडौँमा पनि यो स्थिति चाहिँ विकराल नै छ।
र सर अब यसको लक्षण चाहिँ सास फेर्न नै गाह्रो हुने हो कि अरू पनि के रहन्छ सर?
मुख्यतया सबैलाई एकैचोटि सास फेर्न गाह्रो हुँदैन। यो दीर्घ रोग भएको भएर यसका समस्याहरू चाहिँ बिरामीलाई थाहा नहुँदो तरिकाले बिस्तारै बढ्ने हुन्छ। जस्तै सुरुमा अलिकति केही उकालो चढ्दाखेरि अथवा चाहिँ अरू सामान्यतया हिँड्नेभन्दा अलिकति बढी हिँड्दाखेरि स्याहाँ स्याहाँ हुने, अथवा एकदम छाती फुले जस्तो हुने, अथवा एकदम छाती भारी भएर सास फेर्न गाह्रो भए जस्तो हुने, जुन चाहिँ सुरुको स्टेजमा अलिकति बढी काम गर्दाखेरि मात्र हुन्छ। बढी हिँडाइ पर्दा, बढी उकालोहरू हिँड्दा, बढी भर्याङहरू चढ्दा हुन्छ भने पछि त्यही कुराहरू बढ्दै बढ्दै र सामान्य केही पाइलाहरू लिँदाखेरि पनि स्याहाँ स्याहाँ हुने, सास फेर्न गाह्रो हुने हुन्छ। त्यही बढ्दै गएपछि खोकी लाग्ने, जुन बिहान पख बढी खोकी लाग्ने, खोकी अलिअलि खकार आउने तर धेरै जस्तो घाँटीमा केही अड्के जस्तो भइराख्ने, छाती भारी हुने, थिचे जस्तो हुने र त्यो बढ्दै बढ्दै गएर अनि पछि खोक्दा खोक्दै खकारमा रगतहरू आउने, त्यो अलिक पछि जटिलको समस्या हो। र यो चाहिँ बिस्तारै बढ्ने प्रोसेस हो। यो एक दिन दुई दिनमा हुने लक्षण होइन, यो चाहिँ महिनौँ वर्षौँमा हुने हो। बिरामीलाई आज लक्षण सुरु भयो भने एकदम टिपिकल लक्षणहरू पुरै रूपमा पूर्ण रूपमा देखिनलाई 5 देखि 10% लाग्न सक्छ।
र सर यसमा त यो खानपान त त्यति कारक हुँदैन होला है यसमा?
रोग बनाउनलाई चाहिँ हुँदैन, खानपानसित जोडिएको धुम्रपान सेवन त्यो चाहिँ कारक तत्त्वमा आउँछ, तर अरू सामान्य खानेकुराहरूले चाहिँ असर गर्दैन, जुन चाहिँ सिओपिडी भन्छौँ। तर जुन ब्रोन्कियल आस्थमा अथवा जुन घ्यार घ्यार गर्ने अथवा चाहिँ आस्थमाको रोग हुन्छ, उनीहरूलाई चाहिँ पक्कै पनि कुनै चिजहरूले चाहिँ उनीहरूलाई दम बढाउने हुन्छ। कुनै चिजहरू धेरै जस्तो हामीले एलर्जी देखेको एउटा बदामको एलर्जीहरू अथवा चाहिँ अन्डाको एलर्जीहरू अथवा कुनै औषधिहरूको एलर्जीहरू, यो चिजहरू अथवा कुनै खानपिनहरू ठ्याक्कै यही चिज सबैलाई नहुन पनि सक्छ, तर खानेकुराहरूमा कुनै चिजहरूले चाहिँ कसैलाई बढी असर गरेको हुनसक्छ।
जस्तै सर मतलब कुनै के खान?
जस्तै चिसो कुराहरू खाएपछि आज चिसो खाएर भोलि एकदम गाह्रो भएको हुनसक्छ, तर सबैलाई चिसो खाँदैमा असर त हुँदैन। तर त्यो चाहिँ आस्थमालाई हो, सिओपिडीको बिरामीलाई चाहिँ खानपानमा चाहिँ त्यति असर गर्दैन। तर हामीले धेरै बिरामीहरू चाहिँ अलिकति केही भएपछि हाम्रोमा के एउटा बानी छ भने खानपान धेरै बार्नुपर्छ भन्ने छ, त्यसले बार्दाखेरि अर्को नकारात्मक असर झन् हुन्छ। जस्तै रोग लागिसकेपछि झन् शरीर तागतिलो हुनुपर्ने, झन् खानपिन बढी तागतिलो चाहिने बेलामा झन् कम खाइदिएपछि रोगप्रति लड्ने क्षमता कम भएर रोग झन् बढ्ने चाहिँ सम्भावना हामीले देखेका छौँ।
र सर अब चाहिँ यसको ट्रिटमेन्ट मेथडतिर जाउँ होइन, र सुरुमै थाहा हुँदाखेरिको यसको उपचार पद्धति र अलिकति त्यो चाहिँ जटिल भएपछिको उपचार पद्धति, यी दुईटालाई चाहिँ क्याटेगोराइज गरेर भनिदिनु न।
एकदमै फरक छ यो उपचार पद्धतिहरू चाहिँ। हामीले जहिले पनि कुनै रोग लागिसकेपछि उपचार गर्नुभन्दा लाग्न नदिनु नै सबैभन्दा ठुलो बुद्धिमानी हुन्छ। यसमा पनि यो रोग एउटा रोकथाम गर्न सकिने रोग हो। यसलाई समयमै बुद्धि पुर्याइयो भने अथवा चाहिँ हामीले गर्ने केही कुराहरूमा कन्ट्रोल गर्न सकियो भने चाहिँ यसलाई एउटा रोग हुन नदिन नि केही हदसम्म रोक्न सकिन्छ भने एउटा रोग भएकालाई रोग बढ्न दिनबाट पनि रोक्न सकिन्छ। उपचार भन्दा पनि पहिला एउटा रोकथामको कुरा आउँछ, त्यसपछि चाहिँ रोग भएकालाई कसरी उपचार गर्ने हुन्छ। रोकथामको लागि चाहिँ दुई तिनवटा चिजहरू हुन्छ। जस्तै एउटा जुन चिजहरूले बढाइरहेको छ, धुम्रपान सेवन अथवा पोल्युसनहरू, घरमा दाउराहरू बालिन्छ भने सकेसम्म अहिले ग्यास चुलो आएको छ, अथवा चाहिँ डाइरेक्टली एक्सपोजर जस्तै सुधारिएको चुलोहरू आएको छ, त्योबाट पनि धुवाहरू कम गर्न सकिन्छ। अथवा बाहिर आउटडोर पोल्युसन आफूले आफ्नो वरिपरि वातावरण सफा गर्न सकिन्छ भने गर्ने, नत्र भने मास्क लगाएर हिँड्ने। घरमै पनि जसलाई एकदम दमको बिरामीहरू बढी छन् उनीहरूलाई अब गर्न सकिन्छ, आर्थिक अवस्थाले भ्याउँछ भने नि झाडु लगाउनुभन्दा भ्याकुम लगाउन राम्रो हुन्छ, किनभने त्यसले गर्दा धुलोका कणहरू घरमा कम हुन्छन्। अर्को उपचार अथवा चाहिँ रोकथामको लागि भनेको एउटा भ्याक्सिन हुन्छ, खोप। एकचोटि दम भएका बिरामीलाई कडा खालको निमोनिया हुने अनि त्यसले गर्दा झन् बढी दम बढाउने सम्भावना बढी हुन्छ भने उनीहरू त्यस्ता व्यक्तिहरूलाई चाहिँ कडा खालको निमोनिया नहोस् भनेर चाहिँ यो निमोकोकल अथवा चाहिँ इन्फ्लुएन्जाको विरुद्धमा लगाउने खोपहरू हुन्छ, त्यो खोपहरू लगाएर पनि कडाभन्दा कडा निमोनिया हुनबाट रोक्न सकिन्छ। एउटा त्यो रोकथामको कुरा भयो। उपचार पद्धति हेर्दाखेरि धेरै जस्तो दमका बिरामीहरूलाई उपचारमा विशेष गरी केही ट्याब्लेटहरू हुन्छ, एकदमै शिथिल भएका बिरामीहरूलाई इन्जेक्सनबाट हुन्छ र धेरै जस्तोलाई चाहिँ हामीले जुन बाफ लिने भन्छौँ अथवा चाहिँ रोटाहेलर अथवा चाहिँ पफ लिने भन्छौँ, त्यो चाहिँ एकदमै राम्रो औषधि हो। तर धेरै जस्तो बिरामीहरू हामीले देखेको मध्ये बानी पर्छ, यो म प्रयोग गर्दिनँ अथवा चाहिँ सकेसम्म ट्याब्लेट खाउँ भन्ने हुन्छ। तर के बुझ्न आवश्यक छ भने यो श्वास प्रश्वासको रोग हो। जस्तै हामीले खाएको औषधि खाएर रगतभरि गएर अनि फोक्सोमा आएर काम गर्नुभन्दा यो कुनै औषधिले यदि जहाँ असर भएको छ, जहाँबाट रोग सुरु भएको छ त्यहीँबाट चाहिँ रोगलाई यदि कम गर्ने औषधि छ भने त्यो औषधि प्रयोग गर्दा बढी बुद्धिमानी हुन्छ। जस्तै सामान्य पफ हुन्छ, त्यो स्टेज अनुसारले फरक पर्छ। जस्तै दम भयो भन्दैमा एकचोटि घ्यार घ्यार भयो भन्दैमा जीवनभर तान्नुपर्ने चाहिँ हुँदैन। कति बिरामीहरूलाई सुरुको केही समय तान्ने अनि अथवा गाह्रो हुँदा मात्र पफ लिने अनि त्यसपछि गाह्रो नहुँदा यत्तिकै पनि नर्मली लाइफ बिताउन नि सकिन्छ। त्यो चाहिँ बिरामीको एक्टिभिटिजहरू हेरेर हुन्छ। जस्तै दैनिक जीवनयापन गर्न सक्नुहुन्छ, टोयलेट बाथरुम जान सक्नुहुन्छ, आफ्नो कोही अफिसहरू काममा गर्न सक्नुहुन्छ। तर कहिलेकाहीँ राति सुत्दा उठ्दा मात्र राति सुत्ने बेलामा गाह्रो भइरहेको छ, सास फेर्न नसक्ने भएको छ भने उनीहरूले राति त्यति बेला मात्र पफ लिन अथवा चाहिँ बाफ लिन सक्छन् भने यदि कसैलाई जति बेला नि 12-24 घन्टा जस्तो भइरहेको छ भने रेगुलर रूपमा नियमित रूपमा प्रयोग गर्ने भने यो रोगलाई चाहिँ अझ जटिल हुनबाट चाहिँ रोक्न सकिन्छ।
र सर, एउटा हजुरलाई एउटा सानो क्वेसन छ, 5-10 वर्ष चुरोट खाएर यदि छोडेको कोही हुनुहुन्छ भने पछि चाहिँ उहाँलाई यस्तो यो दम रोग लाग्ने सम्भावना कतिको रहन्छ?
एकदमै न्यून हुन्छ। यसमा चाहिँ चुरोटै नखाने भन्दा चाहिँ उहाँहरूलाई अलिकति बढी खतरा चाहिँ भयो। तर चुरोट खाएर दमै हुनको लागि चाहिँ सिम्पल 5 वर्ष 10 वर्ष मात्र नै खाएर हुँदैन। युजली 20 वर्षभन्दा बढी हामीले प्याक इयर भन्छौँ। यदि कसैले दिनौँ रूपमा एक प्याक खाइरहेको छ, एक प्याकेट खाइरहेको छ र उसले 10देखि 20 वर्षभन्दा बढीसम्म खाइरहेको छ भने उसलाई दम हुने सम्भावना बढी हुन्छ। तर खाँदैमा हुन्छ भन्ने पनि हुँदैन। अब यही भन्दा भन्दै कति बिरामीहरूले चाहिँ मेरो घरमा कोही छ जो 90 वर्षको छ, उहाँले कति वर्षदेखि खाइराख्नु भएको छ, उहाँलाई त दम छैन भन्ने हुन्छ। सबैलाई एउटै चाहिँ हुँदैन। भनेको कसैलाई 10 वर्ष खाएर नि हुनसक्छ, कसैलाई 20 वर्ष नखाएर नि हुनसक्छ। तर धुम्रपान सेवनले राम्रो चाहिँ कसैलाई नै गर्दैन। भनेको एक न एक दिन कुनै न कुनै तरिकाले चाहिँ त्यसले भित्र असर गरिरहेको हुन्छ। दम हुनसक्छ, दम भएर कसै कसैलाई त्यही कारक तत्त्व भइराख्यो भने पछि फोक्सोको क्यान्सर पनि हुनसक्छ। क्यान्सर गराउने प्रमुख कारक तत्त्व हो धुम्रपान सेवन। त्यो कुराहरूलाई चाहिँ रोकथाम गरियो भने समयमै रोकथाम, जस्तै कसैलाई जस्तै आज दम भयो अरे, जसले 30 वर्षदेखि चुरोट सेवन गरिरहेको थियो, आज दम भयो, यदि उहाँले आजबाट चुरोट सेवन बन्द गर्नुभयो भने चाहिँ उहाँको आजको 10 वर्षपछि यदि चुरोट खाइरहेको भए जति छिटो फोक्सो ड्यामेज हुन्थ्यो, यदि आज बन्द गर्नुभयो भने चाहिँ अलरेडी जति ड्यामेज भयो भयो, तर त्योभन्दा अझ ड्यामेज हुनबाट चाहिँ रोक्छ। त्यही भएर कुनै पनि स्टेजमा यदि धुम्रपान सेवन बन्द गरियो भने चाहिँ त्यसले गर्ने राम्रोपन चाहिँ धेरै नै हुन्छ।
र सर, यो हजुरकोमा पेसेन्टहरू आउँदाखेरि चाहिँ यो क्यान्सर भएको चाहिँ कतिको पाउनुहुन्छ?
अब हामी जुन मैले प्र्याक्टिस गर्छौँ त्यो क्यान्सरको फर्स्ट सेटिङ चाहिँ होइन, तर क्यान्सर भएका धेरै नै देखिएका छन्। विशेष गरी जो दम भएर आइरहेका हुन्छन्, जसलाई चाहिँ थाहा नै हुँदैन दम भयो भनेर, निमोनिया भयो भनेर उपचार गरेर आएको, छातीमा दाग जस्तो देखिन्छ, पछि एक्सरे गर्दा, सिटी स्क्यान गर्दा अथवा अरू कुनै कारण, अरू कुनै जाँचहरू गर्दा चाहिँ क्यान्सर भएको देखिएको छ। र त्योभन्दा पनि जो क्यान्सर भएका बिरामीहरू छन्, फोक्सोका क्यान्सर भएका, उनीहरूलाई हामीले चाहिँ सोधेर किन भयो त क्यान्सर भनेर सोद्धाखेरि चाहिँ 95% भन्दा बढी बिरामीहरू चाहिँ धुम्रपान सेवन गरेको पाइएको छ। भनेको धुम्रपान सेवन गर्दैमा क्यान्सर त हुँदैन, तर क्यान्सर भएका धेरैलाई चाहिँ धुम्रपान सेवनको एउटा कारक तत्त्व चाहिँ हुन्छ।
र सर, अब हामी सोको एकदम अन्तिम अन्तिमतिर आएको छौँ र हजुर चाहिँ यो युट्युबमा हेर्ने श्रोताहरूलाई चाहिँ एकदम छोटोमा के भन्न चाहनुहुन्छ?
जसले सुनिराख्नु भएको छ, देखि हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ यो दम भनेर एउटा सामान्य रोगदेखि लिएर एउटा जटिल रोग पनि हो। आज हामीले विशेष गरी अलिकति केही डिस्कसन गर्न खोजेको कुरा चाहिँ सिओपिडी अथवा चाहिँ दीर्घ दमको बारेमा हो। यो एउटा चाहिँ प्रिभेन्टेबल रोग हो, जसलाई रोकथाम गर्न सकिन्छ समयमै सावधानी अपनायो भने, जसले गर्दाखेरि यसलाई बढावा दिने कारक तत्त्वहरू छ त्यसलाई कन्ट्रोल गऱ्यौँ। प्रमुख तत्त्व त मैले धेरैचोटि भनिसकेँ, फेरि नै भन्छु, धुम्रपान सेवन चाहिँ बन्द गरियो भने यो रोगलाई अगाडि बढ्नबाट रोक्न सकिन्छ। जो मानिसहरू हुनुहुन्छ जस धुम्रपान सेवन गर्नुहुन्न तर उहाँलाई नै यदि दम छ भने त्यसको लागि पनि रोकथामका उपायहरू हुन्छन्, विधिहरू हुन्छन्। सामान्य औषधिहरूले अथवा चाहिँ केही बाफहरू हुन्छ अथवा केही ट्याब्लेटहरू हुन्छ, ती औषधिहरूले अझ दीर्घ अथवा ज्यानै लिने खतरासम्मबाट पुर्याउनबाट चाहिँ रोकथामका औषधिहरू छन्, उपचारका पद्धतिका औषधिहरू छन्। त्योबाट चाहिँ उपचार लिन चाहिँ ढिलो गर्नु हुँदैन। उपचार गर्यो भने पक्कै पनि यो रोग कम गर्ने, निको गर्न सकिने खालको रोग हो। हस् त, धन्यवाद छ।
र यति भन्दै म आजको यसबाट बिदा हुन्छु र हामीले पक्कै पनि आशा गरेका छौँ यहाँहरूले सरले दिनुभएको सल्लाह सुझावहरू बुझ्नुभयो र यदि तपाईँहरू सरलाई भेटेर सरलाई देखाउन चाहनुहुन्छ भने यहाँ भरतपुर सरकारी अस्पतालमा र यो एनपिआई।